Hello guys, good morning guys. Welcome back to हाम्रो क्रिस्ता ममको YouTube च्यानलमा। सबैजना ठिकै हुनुहुन्छ होला YouTube family ममको। अनि आज चाहिँ हाम्रो नातिनी बोजूको चाहिँ काम धेरै छ आज। अनि आज मेरो अर्को काम चाहिँ छुट्टी छ, अनि छुट्टी भएर चाहिँ घरको काम चाहिँ धेरै भइरहेको छ। अनि अहिले चाहिँ ममले चाहिँ के गर्नुहुँदैछ भने ममको काम चाहिँ अहिले लसुनहरू केलाउनु हुँदैछ त्यो पेस्ट बनाउनुको लागि। अब म चाहिँ यहाँ भाँडा माझ्दैछु किनभने बिहानदेखिको भाँडा चाहिँ थुप्रिरहेछ। किन हाँस्नुहुन्छ? किनभने म ढिलो उठ्छु नि त, अनि बिहान खाजा खानुको लागि आएको अनि यता अति धेरै भाँडा थुप्रिरहेको हुन्छ। म चाहिँ माझ्न आँटेको किनभने मम चाहिँ लसुन केलाउनु हुँदैछ। या
ल welcome छ सबैजनालाई न्यु डे न्यु ब्लगमा। अनि नातिनी र हामी चाहिँ आज एकदम व्यस्त छ। नातिनीको काम चाहिँ, यसको काम चाहिँ यता भाँडा माझ्ने छ, मेरो चाहिँ अदुवा लसुन केलाउने काम छ, यसको छुट्टी थियो। तँ खाना पकाउँछस् कि यो भाँडाहरू माझेर के गर्छस् त? के तेरो परेशानी?
म चाहिँ भाँडाहरू माझ्छु अनि माथि कोठा सफा गर्नुपर्ने छ। मेरो काम चाहिँ त्यस्तो छ आजको लागि, किनभने मेरो कोठा नसफा गरेको चाहिँ अति धेरै भइरहेछ गाइजहरू। अनि म चाहिँ यहाँ भाँडा माझ्छु अनि सिधै कोठामा गएर भाँडा अरे कोठामा गएर कोठा सफा गर्छु, अनि लुगाहरू पटाउँछु।
सफा गर्छ।
त्यस्तो मेरो काम चाहिँ आजको लागि।
मेरो काम चाहिँ, यसको काम चाहिँ भनिहालेँ, यसले चाहिँ भाँडाहरू माझ्छ, भाँडाहरू माझेर गएर चाहिँ यसको कोठाहरूमा चाहिँ सबै लुगाहरू पटाएर अनि कोठा मिलाउँछ। अनि मेरो काम चाहिँ यहाँ अदुवा लसुन केलाएर के अरे आइसमा लु, मेरो काम चाहिँ यहाँ कहाँ छ भने यहाँ छ मेरो काम चाहिँ।
हजुर।
मेरो काम चाहिँ यस्तो अदुवा लसुनहरू केलाएर यहाँ छ अदुवा लडेर गयो यहाँ। अनि यसलाई चाहिँ अहिले धोई पखाली गर्नुपर्छ। धोई पखाली गरेर म चाहिँ अदुवा लसुन केलाएर अनि त्यहाँदेखि मेरो काम चाहिँ यो तरकारीहरू पकाउँछु। तरकारीहरू अदुवा लसुन केलाउने, तरकारी पकाउने, तेरो काम गर्छौ। अनि तँ तेरो कोठा मिलाउनु जा, म चाहिँ त्यही
ल आफ्नो आफ्नो काम छ आजको लागि चाहिँ।
हाम्रो चाहिँ आफ्नो आफ्नो काम छ। यो सुरु गर्न थालेँ म, मेरो सुरु गर्छु। अब तेरो काम त्यहाँ सुरु गर, मेरो चाहिँ काम चाहिँ मेरो काम चाहिँ यति लसुन केलाइसकेँ, त्यहाँ भिजाइराखेको छु। अनि यति अदुवाहरू तासिसकेँ, यो अनि बनाउने। अनि त्यहाँदेखि यो कोठा तँ कहाँ जाने? कोठा मिलाउनु, होइन? कोठा मिलाउनु जान्छ। अनि त्यहाँदेखि आजको तरकारी चाहिँ अनि म तरकारी पकाउँछु, आलु सिमी पकाउँछु, यहाँ काटेर रेडी बनाउँछु, अहिले भात चौलाउँछु। यसको काम सुरु भयो। अब चाहिँ हाम्रो काम त्यो राम्रो गरी भाँडामा खतरा खुत्रुक भाँडाहरू नबजा। पहिला पहिला हाम्रो पालामा यसरी खन्द्राङ खन्द्राङ भाँडाहरू बजायो भने अलिक राम्रो हुँदैन, नराम्रो मान्छे रहेछ जस्तै यस्तो भन्थ्यो, उहिले उहिले अलक्षिण लक्षण हुँदैन भन्थ्यो। त्यो भाँडा नबजाइकन तैँले यो भाँडाहरूमा पानी अलिक सानो पा, सुनिस्?
भाँडा नमचाएर चाहिँ के गर्नु?
के अरे के अरे के अरे?
हँ? हँ?
यस्तै छ। म चाहिँ मेरो कामपट्टि लागेँ। हस्, यो चाहिँ गर्नु त हस्। अघि मेरो काम चाहिँ भाँडा माझ्ने भन्दै थियो कि यो आयुष्माले नातिनीले यहाँ छोडिराखेछ क्या यसले, यो डढेको दुध तताएर गरेकोहरू चाहिँ छोडिराखेछ। यो पार्लाङ पुर्लुङ चाहिँ माझेछ यसले। यसले के गर्दैछ माथि कोठामा गएर, यसले के, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छ, यसले के गर्दै रहेछ। दुईवटा डढेको भाँडा चाहिँ छोडेछ के, मजाले गइहालेछ। एकछिन म ब्याक क्यामेरा गर्छु। हस्, के गर्दैछस्? कहाँ गयो? के गर्दैछ तैँले त्यो तल किन दुईवटा भाँडा छोडेको है, त्यो दुधमा डढेको भाँडा?
त्यो मलाई माझ्न आउँदैन। आउँछ तर
ल यहाँ बोल, किन छोडिस् त्यो भाँडा?
गाइस मलाई भाँडा माझ्ने चाहिँ ओभर मनपर्छ कि, तर बटुका चम्ची ग्लास मात्रै, यत्रो यत्रो ठुलो भाँडाहरू चाहिँ माझ्नु मन पर्दैन।
के त्यो ठुलो भाँडा कसले चलाउँछ?
त्यो कसले अन्त म त चलाउँदिनँ छोडिदिएको।
टल्किराखेछ
त्यति हो। म चाहिँ कोठा सफा गर्दैछु गाइसहरू।
तेरो पर्जला त टल्किरहेछ। यसले चाहिँ
मैले चाहिँ कोठा सफा गरिरहेको छु, बत्ती बाल्नु न। यो चाहिँ मेरो कोठा हो गाइस। यहाँ चाहिँ मेरो सानो सानो बच्चाहरू हो, यहाँ पर पनि छ।
कहाँ छ तेरो बच्चा? यसको बच्चा हेर्न चाहिँ यहाँ छ अरे सानो।
या पहिला चाहिँ होइन, मैले चाहिँ यस्तो गुडियाहरूलाई चाहिँ यहाँ राखिरहेको हुन्थेँ, तिनीहरू पनि यहाँ राख्थेँ। अनि ममले चाहिँ एक दिन मेरो कोठा मेरो बेड बनाइदिइरहनु भएको थियो। अनि म आउँदाखेरि त सबैतिर छ भनेर फेरि ममले बब्बा दिमाग लाउनु भएछ यहाँ राखेर। अनि त्यस पछाडि चाहिँ मैले पनि यहाँ राख्न थालेको, किनभने म सुत्दाखेरि यिनीहरू मेरो छेउमा हुन्थ्यो। तर अहिले चाहिँ यहाँ माथि छ, किनभने ममले चाहिँ दिमाग लाउनु भएको थियो नि त। अनि उ यहाँ तिनवटा चाहिँ उहाँ माथि छ
कहाँ छ तिनवटा चाहिँ? यसको तिनवटा चाहिँ यहाँ माथि छ।
यहाँ। अनि यो चाहिँ के हो भने गाइज, बेसिकली मलाई राति राति चाहिँ भोक लाग्छ नि त, अनि भात खाएर पनि भोक लाग्छ, अनि कहिले काहीँ खानु मनपर्छ यस्तोहरू।
के छ त्यसभित्र चाहिँ? के ल्याएछस् तैँले?
हिजो राति खाएको थियो चिकन चिप्स
ए कतिखेर ल्याइस् तैँले?
तपाईँहरू सुत्दाखेरि। अनि त्यो पनि बिनमा राख्नु पर्ने छ। अनि मेरो चाहिँ त्यो लुगाहरू पटाउनु पर्ने छ। अनि यो चाहिँ यहाँ चाहिँ मेरो सानो सानो खाजाहरू छ गाइस, चक्लेट अनि क्रिप्सहरू।
के छ तेरो यहाँ?
यिनीहरूलाई चाहिँ यहाँ राख्नु पर्ने छ, किनभने यहाँ चाहिँ अरू मान्छेहरूको चाहिँ चाहिने सामान हुन्छ, मेरोमा चाहिँ खाना मात्रै हुन्छ, खाना मात्रै हुन्छ गाइसहरू। अनि यो चाहिँ मेरो फुल, यो चाहिँ नक्कली फुल है गाइसहरू। त्यति अब कोठा सफा बेड चाहिँ भर्खर मिलाएको गाइस, अब त्यो लुगा पटाउनु पर्ने छ। अनि
हेर न
लुगा पटाउनु पर्ने छ गाइस। अनि यो सबै बिनमा राख्नु पर्ने छ, अनि यो पुस्नु पर्ने छ। अनि आज चाहिँ मेरो दिन चाहिँ यहीँ जान्छ होला। अनि यहाँ चाहिँ मेरो सेल्फ, के रुम टुर हो के हो यो चाहिँ,
के होस् त्यो यसको आज हेर्नुहोस् है, यसको रुम यो तल
रुम टुर, रुम टुर फेरि सुरुदेखि ल गाइस, रुम टुर भित्र आउने र नक टक गर्दै अनि म रुम टुर देखाउँछु।
नकटक गर्नु। ए दुइटा कालो भाँडा छ ल गर्नु
अनि म रुम टुर देखाउँछु। Hello guys, welcome to आइसमाको room टुरमा। आउनुहोस् आउनुहोस्, यता भित्र आउनुभयो भने यहाँ चाहिँ एउटा फर्स्ट सेल्फ छ मेरो।
ल।
यो सेल्फ चाहिँ अति मन परेर किनेको थिएँ मैले। यो सेल्फमा चाहिँ मेरो ब्यागहरू छ होइन, ब्यागहरू छ। अनि यहाँ चाहिँ मेरो के भन्छ नेक्लेस, जुरी, रिङ्सहरू, अनि कानमा लाउने यो चाहिँ क्यान्डल होइन। अनि यो चाहिँ बुद्ध भगवान्। अनि यो चाहिँ मेरो एउटा साथीले दिएको थियो नेपाल आउँदाखेरि, अनि युके फर्किँदाखेरि चाहिँ दिएको थियो बुद्ध भगवान् यहाँ। एन्ड then हामी यहाँ मुनि गयो भने चाहिँ यहाँ पनि मेरो ब्यागहरू चाहिँ अति धेरै छ गाइस। अनि यहाँ चाहिँ हाम्रो डब्बाहरू छ, पछाडि चाहिँ फुल, यहाँ चाहिँ पढ्ने बुकहरू छ कहिलेकाहीँ अल्छी लागेको बेला। अनि यहाँ चाहिँ मेरो डेस्क हो गाइस होइन। तर यहाँ चाहिँ मेरो किताबहरू, यो चाहिँ अलिक राख्नुपर्ने छ फोल्डरमा, तर टाइम नभएर त्यतिकै राखेको। यहाँ चाहिँ मेरो पेनहरू, पेन्सिलहरू, मेकअप ब्रसहरू, अनि यहाँ कपालमा लाउने हेयर मिस्टहरू, कपालको सामानहरू चाहिँ यहाँ छ, ऐना। अनि यता आउनु यहाँ चाहिँ फेरि अर्को सेल्फ छ,
कुन चाहिँ छ?
अर्को सेल्फ छ। यो चाहिँ जुत्ता हो गाइस होइन, जुत्ता। अनि यो चाहिँ यो ब्याग चाहिँ के हो भने गाइस, मैले आप्पालाई गुच्चीको ब्याग किनिदिएको थिएँ, तपाईँहरूलाई थाहा छ होला। अनि मम्मीले चाहिँ फालिदिनु भयो नक्कली भनेर।
मैले त फालिदिएँ नि अचेलै।
तर यो ब्याग चाहिँ, यो खोल ब्याग चाहिँ छ मसँग, तर असली ब्याग चाहिँ बिनमा छ होला। अनि यो चाहिँ मेरो जुत्ता हो। यो चाहिँ मम्मीले मलाई, मम पहिला चाहिँ टिकटक फेमस भएको थियो, अनि फेमस भएर सानो गिफ्ट। एन्ड then यहाँ चाहिँ मेरो पर्फ्युमहरू छ गाइस, आउनुहोस्। यो चाहिँ मेरो पर्फ्युम कलेक्सन हो है, टेड बेकर, माइक्रोको, YSL, Chanel.
के हो रातो तेल जस्तो छ त?
Ted Baker हो यो, बडी स्प्रे हो यो चाहिँ। यो चाहिँ एमके हो।
अनि सनेल र YSL मेरो फेभरेट। यो सुँघ्यो भने चाहिँ मलाई नेपालको याद आउँछ। किन भन्नु न, किनभने म पहिलाचोटि नेपाल जाँदाखेरि यो लाएर गएको थिएँ नि त।
किन?
अनि जहिले यो लाउँदाखेरि चाहिँ नेपालको याद आउँछ क्या मलाई। तर म जहिले चलाउने भने चाहिँ यो हो। यो चाहिँ मेरो सेन्डल यहाँ च्यानल
च्यानल हो भन्नाले
सनेल सनेल च्यानल।
सोनेल कि टिभी च्यानल हो?
अनि यहाँ चाहिँ मेरो कोठालाई मिठो गनाउनुको लागि यो सेन्ट,
सेन
अनि मेरो ब्यागहरू होइन। अनि यो चाहिँ मेरो भिन्टेज कोच ब्याग, भिन्टेज ल भिन्टेज,
यो पनि यो बाहिरतिर नफ्यालिदिन्थेँ मैले।
नाटक नगर्ने है, भिन्टेज भिन्टेज गाइज। यो पनि नेपाल जाँदाखेरि लगेको थिएँ मैले। अनि यहाँ मुनि चाहिँ मेरो जुत्ता छ गाइज, मेरो जोर्डन्स। अनि यहाँ मुनि चाहिँ अरू लाइक त्यो मेकअप रिमुभर, लोसनहरू, स्किन केयरहरू सबै छ। अनि यता चाहिँ मिलाउनु पर्ने छ कि गाइज।
के छ यता?
तर यहाँ चाहिँ मेरो ब्यागहरू छ। यो चाहिँ म स्कुलमा लग्छु, स्कुल मतलब कलेजतिर लग्छु, तर कलेज सक्यो मेरो। अनि यो चाहिँ कामको ब्याग। अनि यहाँ चाहिँ हट ब्याग छ चाहिने बेला, एन्ड then मेरो फोल्डरहरू स्कुलको होइन। अनि यता आउनुहोस्, यता यो चाहिँ मेरो पर्दा यो स्टार भएको है। राति चाहिँ सुत्दाखेरि यहाँ अलिअलि ताराहरू आउँछ होइन।
योबाट
यो भएर किन यहाँ ताराहरू छ नि त डुलोमा। अनि अस्ति मेरो भाइ आएको थियो रोनिन बहादुर, अनि त्यसले चाहिँ मेरो पर्दा काट्दैछ यहाँ हेर्नु होइन, कैँचीले क्या, कैँची यहीँ छ नि त। अनि त्यसले मेरो पर्दा काट्दैछ। अनि त्यस पछाडि मैले चाहिँ सियो र उतो लिएर अलिकति बाँधिदिएको यहाँ अन्त देखाउनु त, तर राम्रै छैन, तर त्यति होइन। अनि यता आयो भने चाहिँ मेरो लुगाहरू छ, तर खोल्नु चाहिँ सक्दिनँ, तर मिलाउनु पर्ने छ है गाइज। लुगाहरू छ। अनि यहाँ चाहिँ मेरो ज्वेलरीहरू छ, रिङ्सहरू छ,
यसको जुलीहरू
रिङ्सहरू छ, बेल्टहरू, सबै लुगाहरू पनि मिलाउनु पर्ने छ गाइज। अनि यहाँ चाहिँ यो चाहिँ मेरो सानो फोटो कलेक्सन हो, यसलाई चाहिँ राख्ने ठाउँ चाहिन्छ। यो चाहिँ मेरो फोटो कलेक्सन।
खै के देखिन त अनि।
अन्त साथीहरूसँग छ। यो चाहिँ के हो गाइस? ए यो पनि फोटो अस्ति मम र मेमी आउनु भएको थियो, अनि हामी सी लाइफ गएको थियौँ मम र मेमीसँग। यो पनि हाल्नु पर्ने छ यहाँ। त्यस पछाडि त्यहाँ माथि चाहिँ पर्खिनु है, म माथि चढ्छु। यहाँ माथि चाहिँ मेरो नचाहिने चिजहरू छ। यो ब्याग चाहिँ मैले नेपाल जाँदाखेरि लिएको गाइस, पहिलाचोटि नेपाल जाँदाखेरि लिएको थियो, मिनी बुद्ध। एन्ड then त्यतिहरू उतोमा चाहिँ मेरो अरू अरू सामान छ गाइस। एन्ड then यहाँ चाहिँ मेरो बेड छ, बेड। अनि यता साइडमा चाहिँ एउटा सानो डेस्क छ गाइस।
अब अगाडि फर्काउँ है ल।
अहिले चाहिँ अगाडि फर्किरहेको छ। अनि यहाँ चाहिँ मेरो डेस्कहरू छ गाइस। डेस्कमा चाहिँ के छ भने यता चाहिँ म यहाँ चार्जरहरू छ, फुल, पङ्खा, एउटा क्यालेन्डर जस्तै लाइट, पानी, अनि मेरो म्याकबुक। अनि यहाँ चाहिँ मेरो खानेकुराहरू छ, खट्टुहरू, क्रिप्स, चक्लेट।
यसलाई चाहिँ मैले अस्ति खट्टुहरू ल्याइदिएको थिएँ नेपालबाट। अनि अघि यसले भन्दै थियो नि त, यतातिर यसको गुडिया देख्नुहुन्छ नि यहाँ। अनि यसले चाहिँ लथालिङ्गै कोठाहरू गरिराखेको थियो। अनि अस्ति म नेपालबाट आएर चाहिँ अनि यसको लुगाहरू सबै पटाएँ, पटाएर राखेँ। त्यही लुगाहरू पटाउँदाखेरि नै नबज न, पटाउँदाखेरि नै मैले त्यो यसले आप्पालाई किनिदिएको, के अरे बाबालाई किनिदिएको ब्याग रहेछ, के अरे बर्थडेमा के गरे कोच गुच्चीको ब्याग रहेछ, त्यो चाहिँ मैले फालिदिएछु नि त।
गुची हो।
अनि फाल्दैछु, म त नक्कली होला भनेर बोरामा लाएर फालिदिएँ यसले मैलामा। अनि खोस्टा चाहिँ अघि यसले यहाँ देखाउँदै थियो, अझ यसले सम्झिरहेको रहेछ। अनि त्यही भएर अस्ति चाहिँ फेरि मैले यसको केही फ्याँक्नु चाहिँ फ्याँकिनँ, अनि टापटिप गरेँ, यसको गुडिया बच्चाहरू सबै लडाइराखेँ। अनि यसले यहाँ राख्ने ठाउँै देखेको थिएन यसले उयो सिरानीमा। अनि मैले टक्क सजाएर राखिदिएको थिएँ सिरानीमा। अहिले चाहिँ यसले यसरी राख्नु थालेछ, हेर्नुहोस् न। नभए यसले जानेको थिएन, ए यतै लडाइराख्थ्यो। यो भालुहरू यसरी दैलोमा यसरी तेर्साइराख्थ्यो। अनि मैले यो यसलाई पनि यसरी यसरी मिलाएर राखिदिएँ, अनि यसरी मिलाएर राखिदिएँ। अनि यिनीहरूलाई पनि यसरी ठक्क मैले मिलाएर राखिदिएँ नि त। अनि यो चाहिँ कलेज गएको थियो, अनि यो भालुलाई मैले यसरी मिलाएर राखिदिएँ नि त। अनि बेडहरू सलक्क पारेर यसलाई आएपछि मन परेछ। अनि भएभरको गुडिया बच्चाहरू चाहिँ अनि यसले यहाँ यसरी राखेको छ नि। अहिले चाहिँ
मैले चाहिँ सुरुमा चाहिँ मैले आफै यहीँ बेडमा यहाँ सिरानी भएको ठाउँमा राख्थेँ, तर कस्तो अप्ठ्यारो हुन्थ्यो क्या सुत्नुको लागि, किनभने यिनीहरू हुन्थ्यो नि त यिनीहरू। अनि मम्मीले चाहिँ यहाँ माथि राखिदिनु भएछ, अनि त्यत्तिकै छोडिदिएको त भएर त दिमाग चाहिँ लगाउनु भएछ एउटा चिजमा चाहिँ। अनि मैले पनि त्यहीँदेखि यहीँ राख्नु थालेको।
अनि त्यही हो यहाँ राखेको। अनि मैले चाहिँ अब यो किनभने मैले ब्याग फ्याँकेको थिएँ, अनि यसले अब बिचरा के अरे एक महिनाको कमाइको लाएर बाबालाई ल्याइदिएर छ, अनि यो पनि रिसाइरहेको थियो होइन। अब मैले के गरेर खुसी पार्ने भने अनि मैले बेडमा लुगाहरू पठाएँ, यसको केही फ्याँकिनँ, नछुनु भन्दै थियो होला के के सामानहरू भनेर सबै राखेँ। अनि यसको गुडिया चाहिँ यसरी राखिदिएको, अहिलेसम्म यसलाई मन परिरहेको छ गुडिया। ल अब त्यो दुध भएको भाँडा चाहिँ माझ्नु जाँदा है, म खाना पकाउनु गएँ। ओ त्यो भाँडा माझेँ, दुध भएको डढेको भाँडा। म चाहिँ अब भात पकाउनु गएँ। ल
ल बाई।
के गर्नुभएको तपाईँ? फेरि झोला राख्नु गएर कता गएछ भनेको त 7 बजिसक्यो। तरकारी तताउनु पर्यो भनेको त आउँदै आउँदैन त अहिलेसम्म। भरे त कहाँ गएछ भनेको त मासु पो पखेटा पो लिएर आउनु भएछ। हेर्नुहोस् न यहाँ पखेटा, अन्डा पनि लिएछ। अनि कता गएछ भन्छु म, 7 बजिसक्यो। कहाँ बजार गएर आएको? अनि पखेटा चाहिँ किन लिएको? पखेटा चाहिँ
धेरै भयो तिमीहरूले नखाएको, भोलि खाओस् सुँगुरले भुँडी पल्टाएको जस्तो भनेर।
कस्तो कस्तो सुँगुरले भुँडी पल्टा जस्ता पखेटा हेर्न चाहिँ
के गर्नु भएको मम?
के गरेको म चाहिँ उयो मेमेको बाजे 7 बजी आउँथ्यो नि त, तेरो बाजे 7:30 भयो किन आउँदैन भन्यो होइन। अनि बटुका पनि यहाँ तयारी पारेर राख्छु, कामबाट आउने मान्छेलाई म तरकारी तताएर तरकारी सुकिसक्यो होइन। अनि गरेको अनि यसो हेरेको खप्टो खप्टोको आएछ भरे त। अनि हेर्न मासु लिएर पो आएछ यहाँ पखेटाले यहाँ। अनि खोइ किन ढिलो आयो भनेको त यसरी पखेटा लिएछ एउटा दुईवटा तिनवटा यति कुखुरा पखेटा लिएछ, ससेस अन्डा लिएछ, मासु लिएर म कस्तो हाँसेको नि। आजको दिन पनि मेरो नातिनीसँग एकदम सजिलोसँगै बित्यो। घरि नातिनीले भाँडा माझ्ने, घरि बज्यूले अदुवा लसुन केलाउने, घरि कोठा मिलाउने, एकदम रमाइलो साथ नै आजको दिन पनि बित्यो। तर बुढो चाहिँ काममा गएको थियो, पर्खिराखेको खाना खान आउनुहुन्छ होला भनेर पर्खिराखेको, ढिलो आउनुभयो, सदाको भन्दा ढिलो आउनुभयो। किन ढिलो आउनुभयो भनेर तिउन तताउँदा तताउँदा तिउनै सुकिसक्यो, बुढो आउँदैन भरे त बुढोले एक झोला मासु लिएर आएछ। बुढोको पाहुना को बोलाएको छ, को गेस्टहरू छ, स्पेसल गेस्टहरू, मलाई केही थाहा छैन। एकैचोटि मासु लिएर आउनु भएको छ, मासु चाहिँ थुपारिरहेछ। अहिले चाहिँ रात पर्यो, सबै सुत्नु गयो। तपाईँहरूसँग म चाहिँ बिदा माग्नु भनेर यहाँ किचनमा बसिरहेको छु। सबैजनालाई गुड नाइट। फेरि भोलि म आउला, हेर्दै गर्नुहोला न्यू डे न्यू भिडियो लिएर। हस् बुढो, मलाई केही थाहा छैन पाहुनाहरू को को बोलाएको छ, मासु चाहिँ लिएर थुपारिरहेछ, बुढोले सुत्नु गएको छ अघि गरेर। बाई बाई हल। हस्।